हाम्रो नेपालको समृद्धिमा योगदान पुर्याउन सक्ने महत्त्वपूर्ण बाली मकै हो, किनभने यसको प्राकृतिक उत्पादन क्षमतालाई हामीले चाहिँ नै उपयोग गर्न सक्यौँ। जस्तो मैले अघि यहाँलाई भने, हामी चाहिँ साउथ एसियाकै सबभन्दा कम उत्पादकत्व भएको मुलुक हो र बिस्तारै हामीले चाहिँ यसको व्यवसायीकरण मार्फत यसको चाहिँ नि उत्पादनको लागि आवश्यक पर्ने उत्पादन सामग्रीहरूको समुचित उपयोग उपलब्धता बढाउन सक्यौँ भने नेपालको समृद्धिमा चाहिँ मकैले महत्त्वपूर्ण योगदान पुर्याउने कुरोमा दुविधा छैन। हाम्रो कल्चरले पनि हामीले के भन्थ्यौँ पहिला भनेदेखि खाए मकै नखाए भोकै भन्ने मान्यता पनि थियो होइन। पहिला पहिला चाहिँ हाम्रो खास गरिकन पहाडी क्षेत्रमा मकै चाहिँ प्रमुख खाद्यान्न बाली थियो। मकै चाहिँ खाद्यान्न भन्दा पनि नगदे बालीको रूपमा क्रमिक रूपमा यो चाहिँ ट्रान्सफर्मेसन भइरहेछ। मधेस प्रदेश र बागमती प्रदेशको तराईका जिल्लाहरूमा हामीले व्यावसायिक रूपमा मकै उत्पादनलाई बढुवा दियौँ। नेपाल सरकारले पनि बढुवा दियो र अरू निकायहरूले पनि मकैमा चाहिँ अभिरुचि बढ्यो, किनभने यो चाहिँ साना किसानहरूको लागि एउटा उपयुक्त र भरपर्दो आय स्रोतको बालीको रूपमा स्थापित भयो।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी मकैको विषयमा कुराकानी गर्छौँ। मकै नेपालको प्रमुख खाद्यान्न बाली धानपछि दोस्रोमा आउँछ। विभिन्न पौष्टिक तत्त्वहरू प्रचुर मात्रामा उपलब्ध हुने मकै बाली खाद्यान्नको लागि मात्र नभई घाँस, इन्धनका साथै पशु र कुखुराको दानाको एउटा प्रमुख स्रोत पनि हो। नेपालमा मकै वर्षा, हिउँ तथा वसन्तयाम गरी 3 सिजनमा खेती गर्न सकिने सम्भावना भए पनि आयातमा भर पर्नुपर्ने बाध्यता छ। विशेष गरी मकै अर्जेन्टिना, ब्राजिल, चीन, भारत, अमेरिका लगायतका देशबाट आयात भइरहेको छ। आत्मनिर्भर हुने प्रचुर सम्भावना हुँदाहुँदै नेपाल मकै उत्पादनमा कहाँ चुक्यो, मकैमा आत्मनिर्भर बन्न कसरी सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर मकै विज्ञ निर्मल कदालसँग थप कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते।
जस्तो मकैको विषयमा कुरा गर्दाखेरि पछिल्लो समय भनौँ न, मकैको उत्पादनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
मकै हाम्रो परम्परागत बाली साथै नेपालको जुनसुकै हावापानीमा लगाउन सकिने। पहिला हामीले हाम्रो कल्चरली पनि हामीले के भन्थ्यौँ पहिला भनेदेखि खाए मकै नखाए भोकै भन्ने मान्यता पनि थियो होइन। पहिला पहिला चाहिँ हाम्रो खास गरिकन पहाडी क्षेत्रमा मकै चाहिँ प्रमुख खाद्यान्न बाली थियो। अहिले पछिल्लो समय चाहिँ मकै चाहिँ खाद्यान्न भन्दा पनि नगदे बालीको रूपमा क्रमिक रूपमा यो चाहिँ ट्रान्सफर्मेसन भइरहेछ। र अहिले हामीले हेर्दा के देख्छौँ भनेदेखि जस्तो मकैको आयात हामीले हेऱ्यौँ भनेदेखि करिब 2013 सालतिर हेर्दाखेरि हामीले 40 मिलियन अमेरिकी डलर बराबरको मकै हामी चाहिँ आयात गर्थ्यौँ भने 2021मा चाहिँ 144 मिलियन अर्थात् करिब करिब 20 अरबको चाहिँ हामीले मकै चाहिँ आयात गरिरहेको छौँ। यसको अर्थ के भन्दाखेरि मकैको खपत चाहिँ खास गरिकन दाना उद्योगहरूमा यसको एकदम उच्च माग भएकोले गर्दाखेरि यसको चाहिँ बजारीकरणको समस्या छैन पहिलो नम्बरमा। र मैले यहाँलाई अघि भने जस्तै मकै चाहिँ अन्न बालीको रानी बाली पनि भनिन्छ, क्विन अफ the cereal होइन, किनभने यसको उत्पादन दिन सक्ने क्षमता यति धेरै छ कि अरू बालीको तुलनामा यसले अत्याधिक रूपमा चाहिँ हामीले यसको चाहिँ त्यो जुन आनुवंशिक क्षमता छ उत्पादनको त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने मकै चाहिँ एकदमै धेरै उत्पादन लिन सकिन्छ। र अर्को चाहिँ मकै हामीले 3 पटकसम्म वर्षको चाहिँ तराई क्षेत्रमा उत्पादन गर्न सकिन्छ भने एकातर्फ बजारको सुनिश्चितता छ, अर्कोतर्फ चाहिँ हामीसँग उपयुक्त हावापानी छ भनेपछि त्यो बिचको तालमेल चाहिँ अझै पनि हामीले मिलाउन नसकेको जस्तो देखिएको छ। यद्यपि मकैको क्षेत्रफल बढेको पनि छ अहिले चाहिँ।
विशेष गरेर मकै चाहिँ कुन क्षेत्रमा चाहिँ बढी उत्पादन हुन्छ, उत्पादनको लागि उपयुक्त वातावरण छ होला?
मकै चाहिँ नेपालको सबै जिल्लाहरूमा क्षेत्र जिल्लामै यसको उत्पादन हुन्छ। अब पहाडमा त बर्खामा मकै बाहेक अरू बाली लगाउने लाग्दैन पनि र मकै नै त्यहाँको चाहिँ मुख्य बाली हो। अब पछिल्लो समय जब यो चाहिँ पोल्ट्री सेक्टर अथवा चाहिँ मासुको चाहिँ डिमान्ड बढ्न थाल्यो, त्यसपछि पोल्ट्री व्यवसायहरू आउनुभयो र पोल्ट्री माछा के अरे त्यो कुखुराको लागि दाना बनाउने क्रममा चाहिँ मकैको उपयोग हुने भएकोले मलाई लाग्छ करिब 15-20 वर्ष अगाडिदेखि हामीले चाहिँ नि मध्य तराई जिल्लाहरूमा, मधेस प्रदेश र बागमती प्रदेशको तराईका जिल्लाहरूमा हामीले व्यावसायिक रूपमा मकै उत्पादनलाई बढुवा दियौँ। नेपाल सरकारले पनि बढुवा दियो र अरू निकायहरूले पनि मकैमा चाहिँ अभिरुचि बढ्यो, किनभने यो चाहिँ साना किसानहरूको लागि एउटा उपयुक्त र भरपर्दो आय स्रोतको बालीको रूपमा स्थापित भयो। र अहिले पछिल्लो समय चाहिँ किसानहरूले मकै चाहिँ पश्चिम नेपालको तराई जिल्लाहरूमा एकदमै व्यावसायिक रूपमा अगाडि बढिराखेको छ।
जस्तो यहाँले चाहिँ मकै उत्पादनको चाहिँ प्रचुर सम्भावना छ नेपालमा भनिरहँदा आयातको तथ्याङ्कलाई हेर्दाखेरि वर्षेनी बढिरहेको छ, ग्राफ बढ्दो छ। यो आयात बढ्नुको कारण चाहिँ के होला?
आयात बढ्नुको मुख्य कारण के हो भनेदेखि नेपालीहरूको औसत कमाइ चाहिँ बढिरहेको छ एउटातर्फ, अर्को चाहिँ नेपालीहरू अधिकांश नेपालीहरू चाहिँ नि खाडी मुलुकमा या अन्य विदेशमा जानुभएको छ र त्यहाँबाट पैसा आएको छ। यता त्यो पैसा भित्रिसकेपछि हाम्रो चाहिँ खानपानको बिहेभियरमा परिवर्तन आयो। जस्तो पहिला चाहिँ नि हामी मासु कम खान्थ्यौँ भनेदेखि अहिले चाहिँ नि मासुको उपभोग चाहिँ खास गरी कुखुराको मासुको उपभोग चाहिँ बढेको छ। त्यो उपभोग बढ्ने बित्तिकै के भयो त भन्दाखेरि दाना चाहियो। दाना बनाउने मुख्य र मटेरियल के हो भन्दाखेरि मकै होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो आन्तरिक उत्पादनले जति आपूर्ति गर्न सक्छ त्योभन्दा उच्च गतिमा चाहिँ पोल्ट्री व्यवसाय चाहिँ अगाडि बढिरहेको छ हाम्रो सन्दर्भमा। त्यो भएकोले गर्दाखेरि आयात बढेको हो र खास गरी त्यो आयातको मुख्य हिस्सा चाहिँ पशुपन्छी र कुखुराको चाहिँ दाना बनाउनको निमित्त प्रयोग भइरहेको छ।
जस्तो मकै चाहिँ हामीले कतिको मात्रामा प्रयोग गरिरहेका छौँ होला र दानाको लागि चाहिँ कति खपत भइरहेको छ?
अब अहिले मकैको उपभोग पहाडमा पनि घटिरहेछ दुर्भाग्यवश होइन। पहिला हाम्रो मुख्य खाद्यान्न नै मकैको रूपमा स्थापित थियो। त्यतिखेर पहाडमा अझ भनौँ न करिब करिब 20-25 वर्ष अगाडिसम्म पनि मकै चाहिँ मुख्य खाद्यान्न बालीको रूपमा रहेको थियो पहाडमा पनि। अब अहिले हेर्दा चाहिँ के देखिन्छ भने अझै पनि तर हाम्रो चाहिँ मकै चाहिँ हाम्रो खाद्य सुरक्षाको प्रमुख बालीकै रूपमा रहेको छ। र अहिले दानामा र खाद्यान्नको रेसियो हेर्दाखेरि करिब करिब 70% मकै चाहिँ हामी खाद्यान्नमै प्रयोग गर्छौँ भने 30% मकै चाहिँ दाना उद्योगमा प्रयोग भइरहेको देखिन्छ।
अरू देशको तुलनामा भनौँ न नेपालमा चाहिँ मकैको उत्पादकत्व कस्तो छ?
मकै चाहिँ एउटा अथाह उत्पादन दिन सक्ने बालीको रूपमा परिचित छ संसारभरि नै होइन। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामी दक्षिण एसियाको सबैभन्दा कम उत्पादकत्व छ हाम्रो। हाम्रो उत्पादकत्व करिब करिब 3 टनको हाराहारीमा छ। जस्तो बङ्गलादेशको हेर्नुभयो भनेदेखि 6 टन छ, युएसको हेर्नुभयो भने 19 टन छ, चाइनाको हेर्नुभयो भने 17-18 टन छ होइन। भनेपछि हामी चाहिँ त्यो मकैलाई हामीले जति त्यसबाट उत्पादन लिन सक्थ्यौँ त्यति उत्पादन लिन सकिरहेको अवस्था छैन। अब यसको मुख्य कारणहरू भनेको चाहिँ के त भन्दाखेरि हामीसँग मकैको वर्णसङ्कर जातहरूको स्थानीय उपलब्धता अझै बलियोसँग हुन सकेको छैन। जस्तो केही जातहरू चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले केही राम्रा जातहरू भर्खर भर्खर उन्मोचन भएको छ। अब ती जातहरू भर्खर किसान कहाँ पुग्दैछन्। एउटा चाहिँ के भनेदेखि त्यो प्रकारको उच्च उत्पादन दिने मकैका जातहरू एउटा हामीसँग उपलब्ध छैन। दोस्रो कुरो के हुन्छ भने बढी हामी जब उत्पादन लिन चाहन्छौँ त्यो बोट बिरुवालाई हामीले खानेकुरा पनि त्यसै दिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ नि आइदर थ्रो अब रासायनिक मल हुनसक्छ। खास गरी व्यावसायिक क्षेत्रमा, व्यावसायिक ठाउँहरूमा चाहिँ हामीले मकैमा चाहिँ नि जुन जति मात्रामा चाहिँ रासायनिक मल खादहरू आपूर्ति गर्नु पर्दथ्यो त्यसको हामी आधा पनि दिइराखेका छैनौँ। त्यस्तै गरेर अर्को समस्या भनेको चाहिँ नि हामीसँग सिँचाइको सुविधा, मकैमा अलिक बढी पानी चाहिँ नि चाहिने बाली हो, त्यो खालको सिँचाइको सुविधा हामीसँग छैन। त्यस्तै गरेर हाम्रो यान्त्रिकरणको अवस्था पनि भर्खर हामी सुरु गर्दैछौँ होइन। त्यसो गर्दा अलिकति खर्च, उत्पादन खर्च लागत बढी छ अझै पनि हाम्रो। यी सबै कारणहरूले गर्दाखेरि हामीले चाहिँ नि हाम्रो छिमेकी मुलुकहरूले जतिको मकैको चाहिँ नि उत्पादन हामीले लिन सकेका छैनौँ।
भनेपछि हामी मकैको बिउमा पनि परनिर्भर नै छौँ।
मकैको बिउमा हामी एकदमै परनिर्भर छौँ हो, किनभने खास गरिकन हामी मात्रै होइन, अहिले मलाई लाग्छ विश्वकै धेरैजसो मुलुकहरू चाहिँ नि अब यो वर्णसङ्कर जाततिर प्रवेश गरिसकेको अवस्था छ र वर्णसङ्कर जातको प्रतिस्पर्धी बिउहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरको कम्पनीले उत्पादन गरिरहेछ। भने जब हामी वर्णसङ्कर प्रविधिमा प्रवेश गर्छौँ त्यसको अर्थ के भनेदेखि अन्तर्राष्ट्रिय कम्पनीहरूले उनीहरूसँग लगानीको क्षमता पनि छ, उनीहरूसँग वैज्ञानिक क्षमता पनि छ र राष्ट्रिय हाम्रो अनुसन्धानले विकास गरेको जात भन्दाखेरि मल्टिनेसनल कम्पनीहरूले विकास गरेको जात चाहिँ उत्पादक क्षमता चाहिँ बढी भएकोले गर्दाखेरि सामान्यतः किसानहरूको रोजाइ पनि बढी उत्पादन दिने मल्टिनेसनल कम्पनीको सिडहरूमा जान्छ र अहिले हाम्रो अवस्था पनि त्यही छ। मलाई लाग्छ नेपालमा मात्रै होइन कि अधिकांश विकसित देशहरूमा बिउ बिजनको हकमा बिस्तारै आफ्नो बिउ आफै राख्ने अवस्थाबाट हामी चाहिँ नि हरेक बेला नयाँ बिउ प्रयोग गर्ने र त्यो बिउहरू चाहिँ नि राम्रो बिउहरू कहाँ पाउँछ भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको बिउहरू चाहिँ नि बढी उत्पादन दिने भएकोले गर्दाखेरि त्यो परनिर्भरता चाहिँ बढेको देखिन्छ।
नार्कले पनि मकैको नयाँ नयाँ जातहरू चाहिँ विकास गरिरहेको हुन्छ, तर किसानहरूको रोजाइमा चाहिँ त्यो त्यति परेको पाइँदैन भने विदेशी हाइब्रिड जातहरू चाहिँ किसानको रोजाइमा एकदमै धेरै भएको पाइन्छ। उहाँहरूले विदेशी हाइब्रिड जात नै लगाइरहनु भएको छ। जस्तो किसानहरूको रोजाइ अनुसारको जात चाहिँ नार्कले किन विकास गर्न नसक्या होला?
इभन विकसित देशको पनि, जस्तो विकसित देशकै कुरा गर्दा पनि हिजोआज पहिला पहिला चाहिँ अनुसन्धान कसले गर्ने भन्दाखेरि त्यो चाहिँ राज्यको दायित्व हो भन्ने बुझिन्थ्यो। अब अहिलेको विश्वको परिवेशमा हेर्दाखेरि के देखिन्छ, अनुसन्धान कसले गर्ने भन्दाखेरि निजी क्षेत्रले अनुसन्धान गर्ने र विकास पनि निजी क्षेत्रले नै गर्ने। अब हामी जस्तो भनौँ न फर इक्जाम्पल यो विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरू उनीहरूको वैज्ञानिक क्षमता एकदमै हाम्रोभन्दा धेरै तुलनै गर्न नसकिने अवस्था, उनीहरूको चाहिँ त्यो खालको चाहिँ संरचना, त्यो खालको चाहिँ साइन्टिस्टहरू होइन, र उहाँहरू चाहिँ नि स्रोत र साधनले भरिपूर्ण हुनुहुन्छ। हाम्रो अनुसन्धान गर्ने निकायहरू स्रोत साधन, हाम्रो वैज्ञानिक क्षमता मल्टिनेसनल कम्पनीहरूसँग तुलनात्मक छैन, जसले गर्दाखेरि हामीले चाहिँ नि प्रतिस्पर्धी जातहरू विकास गर्न सकिराखेका छैनौँ।
अब अलिकति फेरि मकैको उत्पादन र सम्भावनातिरै फर्किँदाखेरि चाहिँ यहाँले मकै उत्पादनको प्रचुर सम्भावना नेपालमा छ भनिरहँदाखेरि चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ? यदि सक्छौँ भने कति उत्पादन गर्न आवश्यक छ?
यस्तो छ, जस्तो अझै पनि हामीले मकैको प्रचुर मात्रामा क्षेत्र विस्तार गर्ने सम्भावना छ। अहिले सरस्वती हेर्दाखेरि मकै भर्खर दाङको क्षेत्र आसपासमा पुगेको छ। पूर्व त झापासम्मै व्यावसायिक खेती सुरु भइसकेको छ। पश्चिमतिर कुरा गर्दा हामी करिब करिब दाङको वरिपरि छौँ अझै पनि व्यावसायिक मकै खेती कुरा गर्दा। भनेपछि त्यहाँभन्दा पश्चिममा हामीले क्षेत्र विस्तार गर्ने प्रबल सम्भावना छ, एउटा त्यो देखिन्छ। अर्को भनेको चाहिँ जस्तो अहिले हाम्रो मकैको उत्पादकत्व, राष्ट्रिय उत्पादकत्व करिब 2.9 जति छ प्रति हेक्टर होइन। त्यसमा मैले अघि भने जस्तै गुणस्तरीय बिउ बिजन, त्यस्तै गरेर खाद्य तत्त्वको व्यवस्थापन, सिँचाइको उपलब्धता भइदियो भने हामीसँग अथाह जमिन चाहिँ उपलब्ध छ मकैको व्यवसाय खेतीको लागि। त्यो भएकोले गर्दाखेरि यी सबै पक्षहरूलाई हामीले चाहिँ एकीकृत गर्न सक्यौँ भनेदेखि मकैमा आत्मनिर्भर बन्न नसक्ने भन्ने कुरा आउँदैन।
जस्तो यहाँले चाहिँ आत्मनिर्भर बन्न सकिन्छ भनेर भनिरहँदा चाहिँ कति वर्ष लाग्न सक्ला?
यस्तो हुन्छ, कृषिमा हामी के भन्छौँ भनेदेखि कृषिमा मा चाहिँ राज्यले अथवा चाहिँ नीति निर्माता, प्रमुख नीति निर्माताहरूलाई एकदमै ध्यान पुर्याउनु भयो, त्यसरी नै लगानी गर्ने स्थिति बन्यो भनेदेखि करिब 10 वर्षमा कृषिले चाहिँ नि एक खालको रूपान्तरणको जग बस्छ भन्छौँ हामीले होइन। तर त्यो चाहिँ हामीले अहिलेबाटै काम सुरु गऱ्यौँ भने, जस्तो मैले अघि यहाँलाई भनेँ नि त, उन्नत उत्पादन दिन सक्ने बिउ बिजनको आपूर्ति, सिँचाइको व्यवस्था, त्यसपछि गएर यान्त्रिकरणको व्यवस्था, त्यस्तै गरेर तपाईँको चाहिँ नि पानी, यी मुख्य मुख्य इनपुटहरूलाई चाहिँ हामीले एकीकृत रूपमा परिचालन गऱ्यौँ र त्यो चाहिँ राज्यले त्यो चाहिँ डिटर्मिनेसन गर्यो भने 10 वर्षमा हामीले चाहिँ नि आत्मनिर्भरताको बाटो गर्न सक्छौँ।
जस्तो यहाँले चाहिँ यो यो काम गर्यौँ भने चाहिँ हामी यति वर्षमा आत्मनिर्भर बन्छौँ भनिरहँदाखेरि चाहिँ नेपालले चाहिँ मकै उत्पादन बढाएर आत्मनिर्भर बनेर अनि निर्यात गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अनि त्यो रहन्छ, नरहने भन्ने कुरो हुँदैन। तर अझै पनि अरू के छ भनेदेखि अब हाम्रो यो प्रति व्यक्ति आय वृद्धि बढ्छ भन्ने हामीले आकलन गरौँ। किनभने हामी चाहिँ नि अब हाम्रो देश पनि मिडिल इन्कम कन्ट्रीमा चाहिँ हामी चाहिँ ग्रेजुएट हुँदैछौँ होइन। त्यो भएकोले हाम्रो चाहिँ आय स्रोत बढ्छ भन्ने अनुमान गर्दाखेरि आय स्रोत बढेसँगै मासुको माग बढ्छ होइन।
हजुर। हजुर।
मासुको माग बढेपछि अघि मैले यहाँलाई भने जस्तै हामीलाई अधिक मात्रामा दानाको आवश्यकता पर्दछ होइन।
हजुर।
त्यो भएकोले गर्दा त्यो बिचमा सन्तुलन खोज्नुपर्छ हामीले। अब यति नै वर्ष भन्दा पनि हामीले उत्पादकत्वको लक्ष्य तय गर्नु पऱ्यो। अहिले 2.9 छ भने हामीले 5 मेट्रिक टन चाहिँ बनाउने भनेर लक्ष्य तय गर्नु, त्यो 5 मेट्रिक टन बनाउनुको निमित्त आवश्यक पर्ने पूर्वाधारहरू तयार गर्नु पऱ्यो, किसानका ती सबै सेवा सुविधाहरू पुग्नु पऱ्यो होइन।
हजुर।
र अघि यहाँले सोध्नुभयो जस्तै मकैमा चाहिँ आत्मनिर्भर भइँदैन कि भन्ने चाहिँ छैन, हामी सजिलै आत्मनिर्भर बन्न सक्छौँ यी सर्टेन कुराहरूको व्यवस्थापन गर्न सक्यौँ भनेदेखि।
हजुर। सरकारले चाहिँ मकैमा उत्पादन र उत्पादकत्व बढाउनका लागि चाहिँ के के काम गरेका छन्?
सरकारी पक्षबाट काम नभएको भन्नु मिल्दैन। अब हामी एक त अविकसित मुलुक, हाम्रो अर्थतन्त्र पनि सानो होइन, जे जति पैसा हामीसँग स्रोतहरू उपलब्ध छ ती स्रोतहरूको आधारमा हेर्ने हो भनेदेखि सरकार चाहिँ कृषिप्रति धेरै उदासीन छ भन्ने स्थिति चाहिँ म देख्दिनँ।
हजुर।
केही न केही गर्ने प्रयासहरू जस्तो आजभन्दा 20 वर्ष अगाडितिरको एउटा चाहिँ यो मेज मिसन प्रोग्राम भन्ने थियो, नेपाल सरकारले नै सुरु गरेको कार्यक्रम हो।
हजुर।
अहिले जुन हाइब्रिड मकै तपाईँहरूले वर्णशङ्कर मकैको जुन व्यवसाय खेती सुरु भएको छ त्यसको जग भनेको त्यतिखेरको मेज मिसन प्रोग्रामको चाहिँ जग हो त्यो होइन।
हजुर।
त्यो भएकोले अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि थुप्रै ठाउँमा मकैका चाहिँ जोन र सुपर जोनहरू सरकारले लगानी गरिराखेको छ होइन।
हजुर।
लगानी गरे तापनि अब हाम्रो क्षमता कम भएकोले गर्दा जति लगानी गर्न सक्नु पर्थ्यो त्यति लगानी भएको छैन। जस्तो अघि फेरि दोहोऱ्याउँ, मल खादको आपूर्ति हामीसँग एकदम इन्सेक्योर छ, रिलायबल छैन होइन। सिँचाइ सुविधा हामी कहाँ चाहिँ 12 महिना सिँचाइ लाग्ने हामीसँग कुलो निकै कम छ, 50% जति छ होइन।
हजुर।
अब त्यस्तै गरेर हामीसँग मेकानाइजेसन मकैमा एकदमै धेरै मेकानाइजेसनको सम्भावना छ, त्यसलाई पनि हामीले त्यो इनोभेसनलाई पनि हामीले उपयोग गर्न सकेका छैनौँ। त्यो भएकोले गर्दाखेरि यसरी हामीले अलिकति रणनीतिक रूपमा लगानी गर्न सक्यौँ भनेदेखि मकैमा आत्मनिर्भर बन्न सकिन्छ।
यस क्षेत्रमा हामी सफलता हुनका लागि चाहिँ कुन कुन क्षेत्रले के के काम गर्न आवश्यक छ तपाईँको विचारमा?
इन जेनरल हामीले के भने दुईवटा तरिकाबाट हामीले उत्पादन बढाउने हो, एउटा क्षेत्र विस्तार मार्फत, अर्को भनेको चाहिँ नि उत्पादकत्व बढाएर प्रति हेक्टर अथवा प्रति इकाइ जमिनको उत्पादकत्व बढाउने र त्यसको नयाँ क्षेत्र विस्तार गर्ने। अब मकैको हकमा कुरा गर्दा क्षेत्र विस्तारका दुईवटा तरिकाहरू छन्।
हजुर।
एउटा चाहिँ नि मकै नलगाउने क्षेत्रमा मकै लगाउने, अर्को भनेको चाहिँ जस्तो तराईमा हामीले अहिले एक सिजन मात्रै मकै लगाउने चलन छ, त्यहाँ त्यसलाई हामीले डबल गर्ने, दुई सिजन हामीले मकै लगाउन सकिन्छ होइन।
हजुर।
यसरी हेर्दाखेरि यसरी चाहिँ अब कुन ठाउँमा चाहिँ कुन एप्रोच ठिक हुन्छ, क्षेत्र विस्तारको एप्रोच ठिक हुन्छ कि या चाहिँ नम्बर अफ क्रपिङ सिजन बढाएर चाहिँ हामीले उत्पादन लिने हो कि ठाउँ अनुसारको, यसमा प्रष्ट चाहिँ रोडम्याप हामीले बनाउन सक्यौँ भने मकैमा चाहिँ नि क्षेत्र विस्तार मार्फत पनि र प्रति इकाइ जमिनको उत्पादकत्व बढाएर पनि र अर्को चाहिँ दुई सिजन तिन सिजन मकै लगाएर पनि हामीले चाहिँ मकैको चाहिँ उत्पादन बढाउन सक्छौँ। र यो चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै यदि हामी आत्मनिर्भरको बाटोमा जानको लागि सबैभन्दा उपयुक्त चाहिँ कमोडिटी मकै हो।
अब यो मकैमा चाहिँ पछिल्लो समय चाहिँ एकदमै धेरै रोग किरा बढेको हो कि भन्ने जस्तो पनि किसानहरूबाट गुनासो आइरहेको हुन्छ। यो रोग किरा चाहिँ बढ्ने क्रम बढ्दो हो?
मकैमा यस्तो भयो, जस्तो यो फल आर्मीवर्मको सन्दर्भ तपाईँले सुनिरहनु भएको छ होइन। सन् 2018तिर यो फल आर्मीवर्म फौजी किरा नेपालमा प्रवेश गर्यो पहिलोपटक होइन। त्यो पनि हाम्रो चाहिँ गैँडाकोटमा पहिला नवलपरासीबाट पहिलो रिपोर्टिङ भएको थियो।
हजुर।
अब अहिले मुख्य चुनौती अझै पनि त्यही भएको छ।
हजुर।
तर राम्रो पक्ष के त हो भन्दाखेरि नेपाल सरकार र कृषिमा काम गर्ने परियोजनाहरू एकै ठाउँमा बसेर काम गऱ्यौँ हामीले र अहिले चाहिँ त्यो फल आर्मीवर्मको व्यवस्थापन गर्नको निमित्त हामीसँग चाहिँ प्रविधिहरू उपलब्ध छ।
हजुर।
अब अलिक समस्या चुनौती भने के त भन्दा त्यो यहाँ हामीसँग भएको प्रविधि चाहिँ नि किसान कहाँ कसरी पुर्याउने, अधिकांश धेरै किसानहरूका भन्ने चाहिँ चुनौती छ।
हजुर।
तर त्यसलाई सामना गर्नको निमित्त अहिले चाहिँ नेपाल चाहिँ अब यहाँहरूले महसुस पनि गर्नुभएको होला, अहिले चाहिँ फल आर्मीवर्मको ड्यामेज एकदमै कम छ।
हजुर।
लास्ट इयर हामी करिब करिब 3% थियो। सन् 2018 जतिर पहिलोपटक रिपोर्टिङ भएको थियो, त्यतिखेर चाहिँ तपाईँको चाहिँ 30 देखि 35% थियो भने अहिले 3% झरेको छ भने त्यो चाहिँ अहिले हामीले एउटा सफलता कथा पनि हो हाम्रो मकैमा चाहिँ यो फौजी किरा नियन्त्रण सम्बन्धी जसरी सरकारी निकाय र गैर सरकारी निकायहरू मिलेर काम गर्नुभयो, यो चाहिँ एउटा उदाहरणीय काम पनि भयो। र अहिले मकैमा अब मतलब बाली भन्ने बित्तिकै जटिल छ होइन, यो जीवित वस्तु भएकोले गर्दाखेरि विभिन्न रोग लाग्ने, किराहरू लाग्ने यी कुराहरू सामान्य रूपमा भइ नै रहन्छन्। र त्यो साथसाथै मकैमा चाहिँ रोग किरा व्यवस्थापन गर्नको निमित्त आवश्यक पर्ने प्रविधिहरू चाहिँ नै विकास भएको छ।
किसानहरू माझमा चाहिँ मकै उत्पादन गरेर पनि हामीले आम्दानी गर्न सक्छौँ। यो मकै खेतीलाई चाहिँ व्यावसायिक रूपमा भनौँ न, व्यावसायिक खेतीको रूपमा विकास गर्नुपर्छ भन्ने चेतना, जनचेतना चाहिँ कतिको भएको पाइन्छ?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। पहिला पहिला चाहिँ खेतीपाती भनेको हाम्रो व्यवसायको रूपमा हामी कहिले पनि लिँदैन थियौँ, हाम्रा मतलब पुर्खाहरूले भनौँ न, त्यो चाहिँ एउटा गर्नै पर्ने जस्तो प्राकृतिक काम, त्यसलाई खासै हामीले अर्थतन्त्रसँग जोडेर हेर्ने चलन थिएन। तर पछिल्लो समयमा चाहिँ अहिले चाहिँ व्यावसायिकता एकदमै बढेको पनि छ। जस्तो म भर्खरै मात्रै सुदूरपश्चिम र लुम्बिनीको केही जिल्लाहरू घुम्ने अवसर प्राप्त गरेँ मैले, र त्यहाँ चाहिँ किसानहरूसँग छलफल गर्दाखेरि एकदम खुसी कुरा के त भन्दाखेरि धानको उत्पादन, मकैको उत्पादन चाहिँ करिब 15-20 वर्षको अगाडि र अहिलेको तुलना गर्दा चाहिँ डबल भएको छ भनेर उहाँहरूले चाहिँ एकदम खुसी व्यक्त गर्नुभएको थियो। भनेपछि हाम्रो एकदमै निराश भइहाल्नुपर्ने खालको एग्रिकल्चरको सिचुएसन होइन, तर अघि यहाँले भने चाहिँ हामीले चाहिँ टाइमली काम चाहिँ गर्नु पऱ्यो होइन। जस्तो अब हाम्रो कुखुरा के अरे व्यावसायिक पशुपालन बढिरहेको छ, अब हामीले अत्याधिक मात्रामा मकै चाहिँ आवश्यक पर्छ। त्यो मकैको त्यो आवश्यकतालाई परिपूर्ति गर्नुको निमित्त अलिक बढी सरकारले पनि तदारुकता देखाउनु पऱ्यो। फेरि अहिले के छ भनेदेखि मकै चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण बालीहरूको सूचीमा पर्दछ, नेपाल सरकार र अरू दातृ निकायहरूको पनि। त्यो भएकोले गर्दाखेरि चाहिँ मकैको व्यवसायीकरण चाहिँ बढ्दै जाने मैले देखेको छु।
अन्त्यमा चाहिँ मकै सम्बन्धी मैले यहाँलाई सोध्न छुटाएका र यहाँलाई भन्ने मन लागेका केही थप जानकारीहरू छन्?
होइन, मकै हाम्रो नेपालको समृद्धिमा योगदान पुर्याउन सक्ने महत्त्वपूर्ण बाली मकै हो, किनभने यसको प्राकृतिक उत्पादन क्षमतालाई हामीले चाहिँ नै उपयोग गर्न सक्यौँ। जस्तो मैले अघि यहाँलाई भने, हामी चाहिँ साउथ एसियाकै सबभन्दा कम उत्पादकत्व भएको मुलुक हो र बिस्तारै हामीले चाहिँ यसको व्यवसायीकरण मार्फत यसको चाहिँ नि उत्पादनको लागि आवश्यक पर्ने उत्पादन सामग्रीहरूको समुचित उपयोग उपलब्धता बढाउन सक्यौँ भने नेपालको समृद्धिमा चाहिँ मकैले महत्त्वपूर्ण योगदान पुर्याउने कुरोमा दुविधा छैन। र हामीसँग अघि मैले भने जस्तै यसको क्षेत्र विस्तारको सम्भावना पनि छ, एक सिजनबाट दुई सिजनमा उत्पादन गर्न सक्ने क्षमता पनि छ र उत्पादकत्व बढाउन सक्ने अवसर पनि छ हामीलाई। त्यो भएकोले मकैलाई चाहिँ एउटा महत्त्वपूर्ण व्यावसायिक बालीको रूपमा हामीले अगाडि बढाउने प्रयास गरिरहेका पनि छौँ र अझै प्रयास चाहिँ कम भएको छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आजको कार्यक्रममा हामीले नेपालमा मकै आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ र मकैमा आत्मनिर्भर बन्न सकिने आयामका विषयमा केन्द्रित रहेर मकै विज्ञ निर्मल गदालसँग कुराकानी गर्यौं। उहाँले भने जस्तै अहिले उत्पादन भइरहेको उत्पादकत्वलाई बढाउन सके नेपाल मकैमा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने सम्भावना प्रचुर छ। यसका लागि राज्यले किसानलाई सहुलियत दरमा उच्च स्तरीय बिउ, मल, सिँचाइ र बजारीकरणको व्यवस्था गरिदिनुपर्छ भने किसानहरूले परम्परागत खेती प्रणालीलाई छाडेर वैज्ञानिक रूपमा खेती गर्न सके नेपाल मकैमा आत्मनिर्भर बन्न सक्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।